लायन्स अन्तर्राष्ट्रियबाट प्राप्त सहयोगमा खरिद गरिएको सामग्री हस्तान्तरण कार्यक्रमका सभापति नवलपुर लायन्स क्लबका पूर्व अध्यक्ष ओमनाथ जैसीज्यू, जो यो परियोजनाको प्रोजेक्ट चेयरपर्सन पनि हुनुहुन्छ, नेपालको लायनवादको अति आदर्श नेता, जसले एउटा फुटप्रिन्ट छोडेको छ नेता कस्तो हुनुपर्छ भन्ने, आदरणीय बालकृष्ण बुर्लाकोटी सर, तपाईँलाई अब मेरो माटोमा पनि स्वागत छ। नेपालका स्थानीय सरकारहरूमध्ये नवलपुरले त आशा गरेको छ, मैले सधैँ भीम सरलाई भन्ने गर्छु, अरूलाई छुट होला, भीमलाल अधिकारीलाई छुट छैन कार्य नगर्नमा, र उहाँका कर्मले अहिलेसम्म गरेका गतिविधिले सम्भवतः नवलपुरवासी गर्वले गदगद हुनुपर्छ। जुन ढङ्गले उहाँले लाग्नुभएको छ, जुन आत्मविश्वास, जुन भिजन, जुन शैली यहाँहरूको नगरपितामा छ, हामी सबै गौरवान्वित पनि छौँ। र यो परियोजना ल्याउनका निमित्त पनि ल न राजनजी के हुन्छ, लायन्स क्लबबाट के गर्न पाइन्छ, म बरु यो चाहिने म्याचिङ ग्रान्ट सबै हालिदिन्छु कि क्लबले हाल्नु पर्दैन भनेर सदैव मलाई समेत जगजगाइरहनु हुने आदरणीय mayor Bhimlal Adhikari sir, district governor Dinanath नेउपानेज्यू, यो परियोजनाका ग्रान्ट एडमिनिस्ट्रेटर तत्कालीन डिस्ट्रिक्ट गभर्नर आरएस महतोज्यू, हाम्रो उपमेयरज्यू, दुईजना भाइस गभर्नरज्यूहरू जसले यो डिस्ट्रिक्टलाई आगामी वर्ष र त्यसपछिको वर्ष नेतृत्व गर्दै हुनुहुन्छ, नवराज सर र प्रभाकर सर, आदरणीय पास डिस्ट्रिक्ट गभर्नरहरू जसले हामी लायन्स मुभमेन्टमा लाग्ने सबैलाई प्रेरणा त दिनुहुन्छ, तर म मेरा निमित्त विशेष एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, साथ र सहयोगको आशा र भरोसाको केन्द्र हुनुहुन्छ राजकुमार श्रेष्ठ, सिद्धार्थलाल चुके, रामप्रसाद भट्ट, कोही छुट्याए पिडिजीहरू यति तिनजना हुने होइन, पर्वतै आउनु भएको छैन। डिस्ट्रिक्ट क्याबिनेटका सिनियर साथीहरू र विभिन्न सामाजिक क्षेत्रमा नेतृत्व गर्नुहुने समाजका अगुवा कार्यकर्ताहरू, उपस्थित महिला तथा सज्जनवृन्द, मिडिया, यो लायन्स क्लबको संस्थापक मेलविन जोन्सले भन्नुभएको छ, उहाँको एउटा प्रसिद्ध भनाइ छ, you cannot get very far unless you start doing something for somebody else. तिमीले धेरै लामो ठुलो कुरा गर्न सक्दैनौ जबसम्म तिमीले कुनै न कुनै कुराको सुरुवात गर्दैनौ। जब नवलपुरमा एउटा एलसिएफको ग्रान्ट आउँछ तब बल्ल लायन्स क्लबले के गर्न सक्दो रहेछ, लायन्स क्लबबाट पनि केही हुँदो रहेछ भन्ने कुरा बल्ल पुष्टि भएको छ, बल्ल सुरुवात भएको छ। मैले वर्षौँदेखि वर्षौँदेखि जहाँ जहाँ जान्छु, विगत 3 वर्षदेखि एलसिएफको एरिया लिडरको रूपमा कार्यरत छु। एक पटकमा एउटा डिस्ट्रिक्टमा यस्तो परियोजना, अहिले नवलपुरले ल्याए जस्तो परियोजना विभिन्न शीर्षकमा 6वटा जस्तो 6 थरीका परियोजना ल्याउन सकिन्छ। समस्या के हुन्छ, त्यो एउटा ल्याएपछि त्यो परियोजना खाली गर्दैन भने अर्को ल्याउन पाइँदैन, त्यही परियोजनाले 2 वर्ष 3 वर्ष लाग्छ। आरएस सरको पालामा सुरु भयो, जम्मा यति इक्विपमेन्ट किन्नु न थियो होइन, यो टाक्रा टुक्रो पार्ने भए 6 महिनामा सारा सकिन्थ्यो होला। अर्को वर्षको गभर्नरको पनि कार्यकालको अन्तिमतिर सुरु हुँदैछ, त्यही पनि यो चाँडै भएको, अन्यत्र पनि यस्तै हुन्छ। अझ भवन निर्माणको प्रोग्राम भएको भए 2 वर्ष 3 वर्ष लम्बिन्छ।
र यस्तै प्रोजेक्ट मैले भने यस्तो यो म्याचिङ ग्रान्टहरू अरू पनि छन्, अस्पतालहरूको भवनको स्ट्रेन्थेनहरू, आँखा अस्पतालहरू, वृद्धाश्रमहरू, ठुला ठुला स्कुलमा खाना खुवाउने क्यान्टिनहरू, यस्ता परियोजनाहरू लायन्स क्लबले सहज ढङ्गले हरेक डिस्ट्रिक्ट मार्फत सदैव फन्डिङ गर्ने गर्छ। आज 90 लाख रुपियाँ एलसिआइएफले दिएको छ, 1 करोड 30 लाखसम्म ल्याउँछु भनेको भए यो परियोजनामा ल्याउन सक्ने हामीसँग क्यापेसिटी थियो। उहाँले माग गर्दा माग गर्दा माग गर्दा माग्ने कुरै पाउनु भएन। अब मेटर्निटी युनिटको लागि माग्नु छ, अब त्यहाँ यसो गरेर हेऱ्यो एसी पनि छ, वासिङ मेसिन पनि छ, के के जोड्दा पनि अब 1 करोड 30 लाख पुऱ्याउन नसके भएर त्यो चाहिँ सिलिङलाई 1 लाख डलरको सिलिङलाई सायद हामी कति हजार डलर हो, 68,000 डलरको सिलिङमा ल्यायो। भनेको एउटा मिनिमम बेसिक चाहिने चिज ल्याउन त्यसैमा पाइन्छ भन्दैमा जति पनि चाहिँ ल्याएर किन चाहिँ मिसयुज गर्ने भन्ने हिसाबले जति आवश्यकता छ, जति हामीले यहाँ ल्याएर प्रयोग गर्न सक्छौँ अहिले तत्काल मेटर्निटी युनिटको लागि यो अस्पताललाई चाहिने त्यति माग गरेर आज आएको छ र हस्तान्तरण पनि श्रद्धेय इन्टरनेसनल डाइरेक्टर सरहरूले गर्नुभएको छ। र यो नयाँ बन्ने भवनमा पछि यसलाई सार्ने भएको भएर आज चाहिँ अन्तर्राष्ट्रियमा कम्तीमा डिस्ट्रिक्टले पाउने अर्को स्लटका निमित्त यो बाधक नहोस् भन्ने हिसाबले अलि समयमा यसलाई हस्तान्तरण कार्यक्रमको चाहिँ आयोजना गर्नुभएको छ। म यो परियोजनाका निमित्त अहोरात्र खट्नुहुने यसका ग्रान्ट एडमिनिस्ट्रेटर मेरा प्रिय मित्र पनि हुनुहुन्छ आरएस महतोज्यू, यहाँलाई मुरी मुरी धन्यवाद छ। कहाँ जानुभयो आरएस सर? यस गरी यसका प्रोजेक्ट चेयरपर्सन हाम्रो होमनाथ जोशी सर, धेरै धेरै धन्यवाद छ। Technically project chairperson Homnath Joshi sir भए पनि यसको छाया प्रोजेक्ट चेयरपर्सन चाहिँ सुकुमार सर नै हो। सुकुमार सर कता हुनुहुन्छ? Thank you so much for your continuous support. र मेयर साहब जसले अब उहाँ नभएको भए यो सम्भावनै थिएन, उहाँले ल म जे गर्नुपर्छ म तयार छु। वास्तवमा के अरे हुनुपर्ने चाहिँ यही हो कि विभिन्न खालका त्यो अडचनहरूबाट तेर्स्याएर यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ भनेर भन्यो भने केही हुँदै हुन्न। यदि हुन्छ भने सकिन्छ भने ल्याउनुहोस् म आँट्छु भन्ने हिसाबको एउटा आत्मविश्वास भयो भने बल्ल हामी जस्तोसुकै कार्य पनि गर्न सक्छौँ। लायन्सले दिने कुरामा कुनै दुविधा छैन, उहाँलाई थाहा छ। यहाँ आएर सदुपयोग गर्ने कुरामा सदुपयोग हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। बाँकी कुरामा अल्मलिएको भए चाहिँ सायद यस्ता परियोजनाहरू कहिले पनि आउँदैन। मैले एउटा नारायणघाटतिर गएर पुल, नारायणीको पुल पारी गएर बोलेँ भने सधैँ एउटा भाषा बोल्छु जुन पुल पारीका साथीहरूलाई कति बोले होला भन्ने लाग्छ होला होइन। के भन्छु तिनीहरूलाई सर? कसैले याद भयो? कृष्णजी के भन्छु पुल पारीतिर गएर भने?
यही जिल्लाको भनेर।
पुल पारीतिर गयो भने नवलपुरका साथीहरू भन्ने गर्छु कि नवलपुरीहरूलाई उठाउँछु। अब यहाँ नवलपुरीहरूलाई उठाउने कुरो भएन। अब पुलभन्दा पारीबाट आउनुभएको साथीहरू उभिनुहोस् त, नारायणी पुलभन्दा पारी। यहाँहरू सबैलाई नवलपुरमा धेरै धेरै स्वागत छ। Thank you so much. यहाँहरूको म एकछिन उभिराख्नु होला, मलाई आज यो स्वास्थ्य ठिक छैन थाहा पाइसक्नु भएको छ बोलीले पनि। एउटा रिपिटेडली यहाँहरूसँग निवेदन गरिरहेको छु, लामो समयदेखि लाइनबादमा छु। अब हुने आसन्न मल्टिपलमा अन्तर्राष्ट्रिय डाइरेक्टरको प्रत्याशी पनि छु, जुन यहाँहरूकै आड भरमा अगाडि बढिरहेको छु। र नवलपुरका साथीहरूलाई साँची राखेर एउटा कुरा चाहिँ म प्रश्न के भन्छु भने, यदि म अन्तर्राष्ट्रिय डाइरेक्टरको उम्मेदवारको रूपमा यदि अगाडि बढ्ने यदि मेरो आँट आड भरोसा यदि कोही छ भने यी साथीहरू हुन्। यी साथीहरूको प्रतिनिधित्व पात्र भावनाको निमित्त म तपाईँहरूप्रति सदैव सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much for your continuous support towards me. मलाई अविरल यहाँहरूले प्रदान गर्नुभएको चाहिँ एउटा प्रेरणा छ, माया छ, स्नेह छ। राजन लम्सालले यो नेतृत्व, यो देशलाई नेतृत्व गर्नुपर्छ भन्ने जुन भावना तपाईँहरूले प्रदर्शन गर्नुभएको छ, म त्यसको सदैव तपाईँहरूप्रति चाहिँ नतमस्तक हुँदै तपाईँहरूको भावनाप्रति कहिल्यै पनि कुठाराघात नहुने गरी नेतृत्व प्रदर्शन गर्नेछु, यो पनि तपाईँहरूप्रति वादा भयो। यिनै भावनासहित यहाँहरूलाई नवलपुरको माटोमा धेरै धेरै स्वागत गर्न चाहन्छु र यहाँहरूले नवलपुरलाई अविरल अविरल रूपमा दिनुभएको मायाका निमित्त पनि धन्यवाद दिन चाहन्छु। Thank you so much. आमा बिरामी भएर नवलपुर के अरे नारायणी अस्पतालमा राखेको थियो। कति वर्ष भयो बुवा? 11 वर्ष भयो। त्यो नारायणी अस्पतालमा बिहान चिया लिएर आउने दुर्गालक्ष्मी भाउजू अथवा बेलुकी चिया लिएर आउने, खाजा लिएर आउने रामप्रसाद भट्ट अनि अथवा अल अफ देम, कुनै दिन मैले चोरमारामा किन गइनँ होला राति घर भन्ने अनुभूति नै गराउनु भएन। के खाने हो, कहाँ के हो, ओढ्ने ओछ्याउने मिलाएको छैन, घर सुत्न जाम, यति विघ्न धेरै चाहिँ यहाँहरूले त्यो एउटा के भने अपनत्व प्रदर्शन गर्नुभएको थियो र सायद त्यो बिरलै व्यक्तित्वहरूले त्यस्तो माया स्नेह पाउँछ र माया र स्नेहको कुनै कुनै उनै हुँदो रहेछ, कुनै लिमिटेसनै हुँदो रहेछ। जहाँ तपाईँले माया प्रदर्शन गर्नु त्यहाँ रिस आउँदै आउँदैन, त्यहाँबाट माया नै आउँछ। जहाँ तपाईँले प्रेम दिनुहुन्छ त्यो प्रेमबाट क्रोध कहिले आउँदै आउँदैन, प्रेमबाट प्रेम नै प्रदर्शन हुँदो रहेछ। सायद उहाँहरूको प्रेमले नै होला मलाई पनि अलि आजभोलि चाहिँ त्यो क्रोध नआउने बानी बसेको छ। Thank you so much तपाईँहरूको गाइडेन्सको लागि। मैले यही भन्न के चाहन्छु भने स्थानीय रूपमा स्थानीय सरकारहरूसँग लायन्सले गरेर सहकार्य गरेर गर्न सक्ने थुप्रै यस्ता परियोजनाहरू हुन सक्छन्। अरू पनि यहाँ जस्तो स्थानीय प्रतिनिधि हुनुहुन्छ, अघि सर्पदंशको कुरा फेरि पनि उठेको छ। जति पनि लायन्स क्लबसँग आउन सक्ने सम्भावनाका ग्रान्टहरू छन् तिनलाई स्थानीय सरकारसँग सहकार्य गरेर लायन्स क्लबसँग म्याचिङ गर्ने पैसाहरू नहुन सक्छ, स्थानीयसँग त्यो साधनहरू स्रोत हुन सक्छ। जस्तो एउटा विद्यालयमा विद्यार्थीहरू धेरै छन् तर त्यहाँ अब जस्तो अहिले सरकारले त मिड डे फुड प्रोग्रामको सब्सिडी दिएको छ तर राम्रो किचन छैन अथवा किचनमा को लागि चाहिने आवश्यक फर्निचर, फ्रिज यस्तो छैन भने लायन्स क्लबले त्यसलाई सहयोग गर्न सक्छ। यहाँ नवलपुरमा मात्रै हुनुपर्छ भने जहाँ गरे पनि हुन्छ। हजुरहरू यत्रो चाहिँ नेतृत्वमा हुनुहुन्छ, एउटा उदाहरण भयो। अहिले सायद आर डिस्ट्रिक्टमा त अब साथीहरू धेरै सचेत हुनुभएको छ कि उहाँहरूसँग यस्तो खालको स्लट नै खालि अब नहुन सक्छ, तर अन्यत्रको डिस्ट्रिक्टका साथीहरूसँग चाहिँ समन्वय गरेर भए पनि हामी प्रशस्त यस्ता कार्यहरूमा समाजमा हामी ग्रान्टहरू लिएर आउन सक्छौँ। म लामो नबोलाउँ धेरै, किनभने म आफ्नै घरमा छु, मैले परियोजनाको बारेमा धेरै बोल्नु पर्दैन, थोरै थोरै चासो म प्रति हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर आफू जहाँ छु त्यहीँ गर्नुपर्छ भन्ने छैन। यो मुटुमा यो के अरे यो देशमा जहाँ गरे पनि हुन्थ्यो, संजोगले यहीँ पर्यो। म पनि खुसी छु किनभने कहीँ कतै गएर अन्यत्र केही प्रदर्शन गर्नु पनि तेरो ठाउँमा के गरेछस् त भनेर कसैले भन्यो भने पनि अब मसँग जवाफ छ। हुन त यो 2 वर्ष अगाडिको प्रयत्न हो र अरू पनि प्रशस्तै कुराहरू छन्। जस्तो मेयर साहब यो यति भएपछि लायन्सले सक्यो, अब लायन्सको अर्को ग्रान्ट हुँदैन भने यसैमा फर्दर ग्रान्टहरू आउन सक्छ मेयर साहब। अनि यो this is proven fact. कुनै लायन्सले गरेको सहयोग गरेको कुनै पनि अस्पतालमा होस् अथवा जहाँ सही, त्यस्तै ग्रान्टको निमित्त फर्दर ग्रान्ट आउन सक्छ। तपाईँले अन्यत्र अरू अरू इक्विपमेन्टहरू हस्पिटलको अरू स्ट्रेन्थनका निमित्त पनि तपाईँले कार्य गर्नुभयो भने ठिक छ, एउटै वर्षमा हामीसँग त्यो स्लट नहोला, फेरि फेरि पनि अरू ग्रान्टहरू। अब त पोहोर सालसम्म $1 लाख थियो, अहिले त्यसको सिलिङ बढेर $1.5 लाख भएको छ। 1.5 लाख बाहिरबाट आयो भने जम्मा 25% यहाँबाट थप गर्ने हो भनेपछि $37,500 प्लस $1.5 लाख 1,87,000 डलरको चाहिँ ग्रान्टहरू यसरी चाहिँ प्राप्त हुन सक्छन्। त्यतातर्फ हामी सदैव सचेत हौँ। यिनै भनाइराख्दै पुनः यो ग्रान्टका निमित्त थोरै भए पनि आफूलाई सहयोगी रूपमा उभ्याउन पाउँदा म आफूलाई सौभाग्यशाली ठान्दछु र काठमाडौँदेखि यहाँसम्म आएर यो कार्यक्रम हस्तान्तरण गरिदिनु हुने हाम्रा श्रद्धेय नेता, जसले अघि मैले भनेको सुन्नुभयो होला, आरडिएसटीका साथीहरू एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र यो नेतृत्वमा म अगाडि बढिरहने अहिले जुन जमर्को गरिरहेको छु, यदि बालकृष्ण सर नभएको भए सायद मैले आफूलाई यो स्थानमा अगाडि बढ्ने जमर्को गर्थिनँ होला। मलाई अहोरात्र प्रेरणा दिइरहनु हुने, साथ दिइरहनु हुने आदरणीय Balkrishna Burlakoti sir, thank you so much. म आफ्नै माटोमा उभिएर तपाईँलाई यहीँ राखेर यसरी चाहिँ धन्यवाद दिन पाउँदा झन् म आफूलाई चाहिँ बहुत गर्वको अनुभूति गरिरहेको छु। र अन्य सबै मित्रहरू, लायन्सका नेतृत्वहरू जो आफ्नो समयलाई व्यवस्थापन गरेर यहाँसम्म आएर यो कार्यक्रमलाई ओजस्वी बनाइदिनु भएको छ, त्यसका निमित्त आभार व्यक्त गर्न चाहन्छु। र मेयर साहब, thank you so much. हजुरको चाहिँ एक शब्दमा यहाँले चाहिँ यो परियोजनालाई अगाडि बढाउनलाई चाहिँ साथ र सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद। जिएपिसीलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ छोट्याउँछु। धन्यवाद। जय लायन क्लब।